यो पोल पनि हटाउनु पहिला, पोल पनि हटाउनु त।
कुन यो
यो पोलहरू चाहिँ किन राख्दैन यो सहर सफा महानगरपालिका
महानगरपालिकाले पैसा लिएर दिया हो, हामीले हटाउने होइन, त्यो महानगरपालिका हटाउने।
हामीले पनि पैसा तिरेको थियो। हामीले कर तिरेको छ, घर बहाल कर तिरेको, सम्पत्ति कर तिरेको छ।
ल्याउनुहोस्। होइन,
सुन्नु एउटा कुरा सुन्नु,
तपाईँले राख्नु भएको चाहिँ राइट अफ वेमा छ, त्यो राख्न पाइँदैन,
कस्तो राइट अब तपाईँ यो सडकको पनि हटाउनुहोस् तपाईँहरू, यो सडकको पनि हटाउनुहोस्।
सबै ठाउँमा हट्छ। होइन,
पोलमा राखेको यो पोलमा राखेको के हो यो?
सबै जान्छ उता अगाडि
पोल पनि हटाउनु पहिला, पोल पनि हटाउनु त।
कुन यो
यो पोलहरू चाहिँ किन राख्दैन यो सहर सफा महानगरपालिका
महानगरपालिकाले पैसा लिएर दिया हो, हामीले हटाउने होइन, त्यो महानगरपालिका हटाउने।
हामीले पनि पैसा तिरेको थियो। हामीले कर तिरेको छ, घर बहाल कर तिरेको, सम्पत्ति कर तिरेको छ।
ल्याउनुहोस्। होइन,
सुन्नु एउटा कुरा सुन्नु,
तपाईँले राख्नु भएको चाहिँ राइट अफ वेमा छ, त्यो राख्न पाइँदैन,
कस्तो राइट अब तपाईँ यो सडकको पनि हटाउनुहोस् तपाईँहरू, यो सडकको पनि हटाउनुहोस्।
सबै ठाउँमा हट्छ। होइन, पहिला तपाईँ होइन,
तपाईँ यो पोलमा सहर सुन्दरताको मलाई ठिक छ, मेरो भत्काउनु भयो मलाई के आपत्ति छैन त्यसमा।
होइन, तपाईँको एटिएम राखेको बुथ छ नि, त्यो पनि भत्किन्छ, त्यो पनि बुझिराख्नु होला है।
भत्काउँला हामी, तर
त्यो भत्काउनु पर्छ, भत्काउला होइन, तपाईँले भत्काउनु भएन भने हामी भत्काउँछौँ।
एउटा कुरो बुझ्नु न, म एउटा कुरो तपाईँलाई भन्छु,
तपाईँ होइन, तपाईँ पहिला तपाईँ आफू सकिनुहोस्, यहाँ बाटामा काम गर्न ठाउँमा आएर डिस्टर्ब गरेर हुँदैन, आफू सकिनुहोस्। तपाईँले गरेको काम गैर कानुनी हो, राइट अफ वेमा राख्नु भएको छ, तपाईँलाई चाहिँ अहिले हामीले हटाएको छौँ, यसको बिल गरेर तपाईँले हामी क्षतिपूर्ति तिराउँछौँ।
तिरौँला सुन्नु, अर्को सुन्नुहोस्।
ल ल छोड्नु,
अनि यो तपाईँको 303 मिटरभित्र त्यो
तपाईँ अरूको नदेखाउनुहोस्, पहिला तपाईँ आफू सकिनुहोस्, अनि त्यसपछि मात्र कुरा गर्नुहोस्।
तपाईँ सबैतिर हेर्नु नि, एउटा मात्रै हेर्ने हो र भने
होइन, अनि सबै ठाउँमा हेर्नु, तपाईँले यहाँ डिस्टर्ब गर्छ कसरी हेर्ने? मैले यहाँ हामी हेरिरहेको छौँ, यो मिसन आएर कराउनु काम छैन, तपाईँ
कसरी हेर्नु? 3। ए बाबा, तिमीहरूको यो एउटा कुरा गर्ने, 303 मिटर कोटसोर चोक हो।
के कुरा चित्त बुझिन सर तपाईँलाई भन्नु त? हजुर
चोकदेखि यता आउँदाखेरि त्यो 82 फिटमा बनाउनु पर्ने घरहरू 15 मिटर बनाइरहेको घरहरू चाहिँ के हुन्छ?
हजुर हजुर हजुर
75 फिटमा बनाउनु पर्ने थियो नि त, त्यहाँदेखि त बनाउनु पर्यो।
हजुर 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 हजुर
ठिक छ, भत्काएको एकदम राम्रो होइन, सबै यो भत्किनु पर्यो, यो भत्किनु पर्ने सबै भत्काओस्, हामीलाई केही छैन।
हजुर हजुर
तर के भने रोडमा भएका सबै अनाधिकृत रूपमा राखेका बोर्डहरू यो महानगरपालिकाले यो खम्बा खम्बा राखेको यो सहरको सुन्दरता होइन नि, यो पनि हो र यो पनि त हटाउनु पर्यो नि।
हजुर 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 हो होइन हजुर।
यसले भनिदिन्छ त्यो नगर भनिदिन्छ, अनि बन्द, कामै गर्न सक्दैन।
जस्तो अब काठमाडौँले नयाँ स्वरूप फेर्ने हो,
फेर्नै पर्छ, नफेरी सुखै छैन।
कतिपयले चाहिँ अब नेपालका बुढापाका राजनीतिज्ञहरूलाई हटाएर अब युवा पुस्ता आउनु पर्यो भन्छन् होइन? तपाईँ पनि
अत्यन्त जरुरी छ त्यो। म त बुढो भएँ, 60 वर्ष पुग्न लागेको छु, तर न्यू जेनेरेसन आएर नै काम गर्न सक्छ, अरूले सक्दैन, यो पक्कै हो।
बालेनको भिजन चाहिँ कस्तो लाग्छ?
भिजन एकदम सही छ, अहिलेसम्म सही छ। यो ठुलो बडो भनेर उसले छोडेको छैन, जुनसुकैको पनि परेको ठाउँमा हानेको छ, हान्नुपर्छ। यो नक्साभन्दा बाहिरको चाहिँ सबै खतमै गर्नुपर्छ, तब मात्रै बन्ला केही, नत्र बन्नेवाला छैन।
तर कतिपय नक्सादेखि बाहिर भएकाहरूको हान्दा पनि उहाँहरूले विरोध गर्नु भएको छ नि।
त्यो त गर्छन्, त्यो पर्नेवाला स्वाभाविक खाइरहे, खाना पाउनु बन्द हुन्छ नि त। मालो फ्लाइटमा सटर छ, जाने ठाउँ अन्त छैन, यहाँबाट बाटोबाट बनाएको छ, अनि त्यो त बन्द हुन्छ, अनि त्यो कराउँछ, स्वाभाविक हो। एक दिन कराउँछ, अर्को त्यसको छोरो चाहिँ ठिक हो भन्छ, त्यसको छोरो चाहिँ आउँछ नि त, त्यसको बेलामा ठिकै गरेछ भन्छ 5 वर्षपछि।
बालेन जतिको क्यापासिटी भएका नेताहरू होइन नेपालमा अब धेरै चाहिन्छ भनिरहेको अवस्थामा तपाईँलाई के भन्नु?
त्यो त 75 जिल्लामा चाहिन्छ, हरेक गाविसमा चाहियो, अनि मात्रै विकास हुन्छ, नत्र हुँदैन विकास। यी नयाँ बुढा, यी बुढापाका कामै छैन, अब यिनीहरूलाई सिध्याउँदै जाने हो। नयाँ पार्टीको पनि नयाँ आयो हुन्छ नि, किन होचिकारै छैन, आउँदै आउँदैन, खालि बोल्छ काम गर्दैन।
बालेनलाई अब चाहिँ अलिक असुरक्षित हुन थाले है भन्ने खालका कुराहरू पनि आउँछ नि।
त्यो आयो भने नेपालका आम पब्लिकले साथ दिन्छन् त्यसलाई, केही असुरक्षित छैन। निर्भीक भएर काम गर्नुपर्छ, निर्भीक भएन भने काम हुँदैन।
के भन्नुहुन्छ बालेन शाहलाई तपाईँ के म्यासेज छ?
मेरो बालेन शाहलाई यसै गरी निर्भीकता साथ कानुन चाहिँ नमिचेर निर्भीकता साथ अगाडि बढोस् भन्ने चाहन्छु।
बालेनको पक्ष राम्रो छ है, हामीलाई खुसी पनि छ। तर हामीलाई खुसी नभएको भने चाहिँ अहिले हटाए अनुसार बाटो पनि फराकिलो हुँदै जाओस्, चाँडो सकेसम्म चाँडै फराकिलो होस् होइन। अहिले हटाएर 2 दिन हटाएर 2 दिनपछि फेरि यहाँ किनभने रातारात छ नि भर्याङ हाल्ने प्रवृत्ति चाहिँ नहोस् होइन। हटाएपछि हटाउनै हो, हटाएर राम्रो हटाएर भोलि किनभने पछिसम्मलाई चाहिँ नि राम्रै बाटो बढाएर होइन त्यो राम्रो व्यवस्था होस्। अनि मेरो भनाइ चाहिँ नि के छ भनेदेखि यस्तो यो जुन छ नि यस्तोमा होर्डिङ बोर्डहरूमा छ नि त्यो फोटो चाहिँ नि नहोस्, किनभने त्यसले पनि विकृति ल्याउँछ। हाम्रा चेलीबेटीहरूलाई एक किसिमले केटा या लेडिज या जेन्ट्सको फोटो भए पनि हामीलाई पनि अलिकति ऊ हो होइन। त्यसले गर्ने खेमा बाटो बढाएकोमा हामीलाई खुसी छ होइन, बाटो बढोस्, भर्याङ निकाल्ने भर्याङ निकाल्दै
पहिला आफैले निकाले भए त यति समस्या अहिले नोक्सान हुन्थेन होला नि तपाईँलाई 34 दिने सूचना दिँदा पनि।
त्यो चाहिँ नि के छ भन्दा कि पहिले नै जानकारी दिए अनुसार निकाल्न पर्ने हो होइन, यिनीहरूले निकालेनन्। अब अहिले हजुरहरूले जुन निकाल्दै भनौँ न निकाल्दै आएको छ त्यसमा त हामीलाई खुसी छ नि, तर त्यो खुसी अनुसार निकाल्दै आएकोमा भोलि त्यही अनुसारले फेरि चाहिँ नि छ नि आज निकाल्नु भयो भोलि रातारात फेरि हालिन्छ। त्यस्तो हाल्ने प्रवृत्ति चाहिँ नि सकेसम्म चाँडै चाँडै होस्।
हो, यो त जनताको दायित्व हो नि त। यहाँ त अब सधैँ आएर जतिखेर आएर पनि हेर्ने सम्भवै छैन नि यहाँ त, होइन त?
हजुर
हजुर,
होइन, त्यही त मेरो त यहाँ रोड छेउमा घर छैन होइन, कुनै कुनैमा चाहिँ नि अब त्यो बाटो बढाए अनुसार राम्रो हुँदै जाओस्, हामीलाई यही छ खुसी होइन। यहाँ मात्र होइन भित्री भित्री सडकमा पनि गरिँदै जाओस्, हेरिँदै जाओस्, हामी पनि राम्रो भयो भने हामीलाई पनि अलिकति किन भनेदेखि राम्रै लाग्छ
अहिले अवैध ठाउँहरू भत्काइरहनु भएको छ, बन्न त बिस्तारै बन्ला नि, पहिला त भत्काएर सफा त गराउनु पऱ्यो नि।
होइन। त्यो बन्छ भविष्य पछिसम्म बन्छ, त्यो नबन्ने भन्ने कुरो होइन। तर हाम्रो भनाइ के छ भने कि चाँडो सुधार जुन चाँडो गरिन्छ नि काम त्यो चाँडै नै चाहिँ नि ऊ होस्।
तपाईँ यहाँको स्थानीय भएर पनि हजुरले पनि निगरानी त गर्नु पऱ्यो नि यहाँ बस्ने व्यक्तित्वले।
अब एकजनाले त अब मैले कुरा गरेँ है त,
यही स्थानीयको सबैले आफू जिम्मेवार त हुनु पर्यो।
अब म कुरा गरेँ, एकजनाले थुक्दा सुक्छ क्या।
नै हजुरलाई मात्र भने होइन कि यहाँको चाहिँ स्थानीय हुनुहुन्छ नि जसले बनाइरहनु भएको छ, भत्काइएछ अहिले, फेरि उहाँ पनि जिम्मेवार हुनु पर्यो नि त।
हजुर हुन पर्यो। अब अहिले हजुरहरूले यति गर्नेखेरमा उहाँहरूलाई त सतर्कता त भइरहेको छ नि त होइन।
हजुर हजुर
उहाँहरूले नै सतर्क हजुरहरूले गराउनु भएको छ, सतर्कता गराउनु भएको छ, उनीहरू पनि सतर्क अब हुन्छ नि त।
हजुर,
सतर्क होस्, राम्रो बन्दै जाओस्, प्रगति प्रगति हुँदै जाओस्, हामीलाई खुसी छ। बाटो फराकिलो होस् होइन, राम्रो होस्।
बालेनजी कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ?
स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँ, उहाँ राम्रो होस् होइन, राम्रो गर्दै जाउन्।
हजुर हजुर।
तर मेरो भनाइ के छ भने बुढापाका नेताहरूलाई पाखा लाउनुपर्छ, युवा नेताहरूले चाहिँ देश चलाउनै पर्छ।
होइन, म बोलाउनुहोस्, उहाँलाई बोलाउनुहोस्, बोलाउनुहोस् त, ए बोलाउनुहोस्। यो निकाल्न सुरु गर्नु पऱ्यो नि, भित्र त्यस्तो प्याकिङ गर्नुहुन्छ? त्यहीँ भयो, त्यहीँ पनि भयो, त्यहाँ पनि त्यस्तो त्यस्तो पनि हुन्छ भने पुरै छ त्यहाँ। भर्याङ रहेछ यता। निकाल्नुहोस् त्यहाँबाट सामान, सामान निकाल्नुहोस् है। तपाईँको मालिकलाई पनि बोलाउनुहोस्, तपाईँहरूको सामान पनि निकाल्नुहोस्। हजुर, त्यो भाटभटेनीकै भएर त भनेको यहाँ, अरू के हुन्छ र? भाटभटेनीकै भएर भनेको हामीले है, भाटभटेनीकै भनेको ल नि। सामानहरू निकाल्नुहोस् तपाईँहरूले है, बाहिर निकाल्नुहोस् सामानहरू। ल
म उता पनि आएको थिएँ अस्ति तपाईँलाई भेट्न, हजुरलाई भनेको थिएँ नि त हामीले टाइम
हजुर, हाम्रो चाहिँ 35 दिनको सूचना पढ्नु हो भने होइन, के हेर्नुपर्छ त्यति बेला तपाईँ? हाम्रो 35 दिनको सूचना तपाईँले सालदिनको आइसकेपछि तपाईँले के गर्नुभयो? के गर्नुभयो?
टाइमिङ भयो।
होइन, मैले भने नि हजुरलाई, हामीले 35 दिनको टाइम दिएको थियौँ नि, के गर्नुभयो त्यो बेलासम्म हजुरहरूले?
महानगरपालिकाले दिएको जुन 35 दिने सूचना जहाँसम्म साउनको 2 गते होइन,
अस्ति 5 गते भनेपछि आज 25 बजे 20 दिन 55 दिन भइसक्यो आज त।
हटाउने काम त भइरहेछ नि त।
कहाँ भएको छ, के भएको छ? होइन अहिले होइन, तपाईँले यो सबै यो जुन उ छ नि यो निकाल्नुहोस् अहिले, मान्छे बोलाएर अहिले मेरो अगाडि अहिले निकाल्न सुरु गर्नुहोस्। यो जुन बार्नु भएको छ नि त्यो सबै खोल्नुहोस्, पहिला खोल्नुहोस्, अनि त्यसपछि हामी अघि बोलाउनुहोस्, मान्छे बोलाउनुहोस्, अहिले बोलाउनुहोस्।
तपाईँको चाहिँ संरचना त्यस्तो हेभी चाहिँ छैन क्या, पसल हटाउनेसम्मको कुरा हो। तपाईँको अलिक त्यो चाहिँ अलिक डिले नै भयो, तपाईँलाई त्यस्तो समय चाहिने इस्यु नै होइन।
तपाईँहरू एउटा कम्पनी होइन, ठुलो कम्पनी, तपाईँको समस्या बुझिसक्यो। यो अहिले तुरन्त निकाल्नुहोस् यो अगाडि है, मान्छे बोलाउनु,
तपाईँको यता यो माटो यो खोलिदिनुहोस्, यो त खाली नै छ।
बारहरू निकाल्नुहोस्, यो खोलिदिनुहोस्,
अब यो एउटा पसल सार्ने हो, कत्रो कत्रो पसल सारिरहेको छ, तपाईँको यो 1 घन्टामा सर्छ क्या, धेरै त लाग्दैन नि।
निकालिहाल्नुहोस्। यसो साइड लगाइदिनु साथीहरू, हामी त यसो साइड लगाइदिनु, साइड लगाइदिनु, साइड लगाइदिनु। ए किशोर यता आउने, यता अगाडि आऊ। ल यो हटाउनु सुरु गर्नुहोस्। खोइ कहाँ जाने? हामी साइड लगाएर बस्छौँ, उहाँले हटाउनुहुन्छ। हामी प्याकिङ पहिले यो निकाल्नु, प्याकिङ गर्दै गर्नुहोस्, यो पहिला निकाल्नु, बार निकाल्नु, वाङ बढाइदिन्छु है, त्यसपछि निकाल्नुहोस्। यो तपाईँले बार निकाल्नुहोस्, अहिले बोलाउनुहोस्, हामी कुरेर मात्रै जान्छौँ, यो यो निकालेर मात्रै जान्छौँ हामी।
यो खोलिदिनुहोस् होइन।
तुरुन्त तपाईँ किन आउँदैन? तपाईँहरूको मिस्त्रीहरू बोलाउनुहोस्, तपाईँको उनीहरूलाई भन्नुहोस् त कम्पनी। ल अहिले निकाल्न सुरु गर्नुहोस् मेरो अगाडि। तपाईँले आज 55 दिन भयो, के भन्नुभयो तपाईँले? आज 55 दिन हुँदाखेरि तपाईँले भन्नु मिल्छ?
यो प्याकिङ चाहिँ
यो प्याकिङको ठुलो कुरा यो निकाल्नुहोस् पहिले।
होइन, तपाईँको प्याकिङ चाहिँ एकदमै अब स्लो भयो क्या, तपाईँहरूलाई हामीले दिएको समय पनि थिएन।
होइन भाइ, यो प्याकिङ यो वाङ मात्रै निकाल्नु, प्याकिङ गर्दै गर्नु,
जो चाहिँ यो
निकाल्नु, यो सबै निकाल्नु, डोर निकाल्नु, यो सबै बारहरू निकालिदिनुहोस्। तपाईँहरूको आफ्नै लागि पार्किङ चाहिन्थ्यो, हाम्रो लागि हो र तपाईँहरूको लागि हामी भनिदिरहेको छौँ।
भाटभटेनीको म्यानेजमेन्टको मान्छे त आउनुहोस् त, भाटभटेनी म्यानेजमेन्टको मान्छे त आउँ त, त्यो म्यानेजमेन्टको मान्छेलाई बोलाउनु
हजुर, त्यही त भाटभटेनी म्यानेजमेन्टको मान्छे
बोलाइसकेको छु कि केही बोलाइसकेको छु, तपाईँले केही गर्नु पर्दैन, हाम्रो माथि कुरा
बोलाउनुहोस् ल। होइन होइन, माथि कुरा होइन, तपाईँ 55 दिन भयो, सुरु गर्नुहोस्।
होइन, मैले बोलाइसकेँ।
कति बेरमा आउँछ तपाईँहरू?
अहिले 5-10 मिनट
ल 10 मिनट वेट गर्छौँ, 10 मिनट हामी कुर्छौँ, यहीँ साइड लाएर बस्छौँ हामी कुर्छौँ 10 मिनट, केही छैन।
होइन। अघि पनि हामी तपाईँलाई
हुन्छ हुन्छ, हामी 10 मिनट कुर्छौँ, 10 मिनट कुर्छौँ।
प्याकिङ गर्ने छ नि त, प्याकिङ गर्न त टाइम
प्याकिङ बिस्तारै गर्नुहोस्, यो हटाउनुहोस् पहिला, यो बार हटाउनुहोस्, मान्छे 10 मिनट कुर्छौँ है। किशोर भाइ यता बस्नु। त्यस्तो लाग्छ मलाई, उहाँलाई नै, उहाँहरू सबैलाई लगायत यस्तो किसिमको यस्तो प्रकृतिको ठाउँमा चाहिँ पार्किङको चाहिँ स्पेसमा चाहिँ अन्य कुनै प्रयोजन नगर्नुहोस् र गरेको भएदेखि हटाउनुहोस् भनेर हामीले पनि भन्ने सूचना साउन 2 गते दिएको। आज झन् 55 दिन भइसक्यो। 55 दिन हुँदाखेरि पनि 55 दिनमा आउँदाखेरि हामी सुरु गर्छौँ भन्ने चाहिँ अलिकति जायज भएन कि जस्ताको जस्तै देखियो। किनभने अब यो सूचनालाई चाहिँ अलिकति व्यवस्था गरे जस्तो देखियो र हामी चाहिँ उहाँ यहीँ आएर उहाँलाई भनेको छ अब हटाउनु पऱ्यो उहाँले।
जस्तो यो भाटभटेनीको सम्बन्धित पक्षलाई भन्नुभयो कि भन्नु भएन तपाईँहरूले?
अब भोलि अहिले पर्सि भन्ने नि कुरो छैन। यो भाटभटेनीको सम्बन्धित पछि सबैलाई सार्वजनिक सूचना आएको छ। यो सबैलाई हो, स्पेसल भाटभटेनी मात्र होइन, यस्तो प्रकृतिको कार्य भएको ठाउँ सबैले सार्वजनिक सूचना छ। सूचना भएपछि उहाँ सबैले लिनुपर्छ, त्यो सूचना बुझ्नु।
जस्तो यहाँ काम गर्नेहरू, जस्तो यो पसल थाप्नेहरू त यहाँ भाडामा लिएर थापेका छन् होइन, भाडामा लिएर राखेका छन् पसल।
त्यो हामीलाई भाडामा हो अथवा होइन, हाम्रो सरकार भएन। यो बेसमेन्ट पार्किङमा अन्य हुनु भएन। हाम्रो डिल भनेको, हाम्रो कुरा भनेको मालिक, बिल्डिङ मालिकसँग सरकार हो, अरूसँग हाम्रो सरकार विषय नै भएन। त्यो उहाँहरूले
हटाउने महानगरले कि बिल्डिङ मालिकले?
बिल्डिङ मालिकले हटाएन भने हामीले हटाउनु, उहाँले हटाएको देखिएन, उहाँले टेरेको देखिएन, त्यही भएर हामी आउनु पऱ्यो। धन्यवाद।
साथीहरू यसो गरिदिनुहोस् त, तपाईँहरूकै सुविधाको लागि
हामी भित्र जाँदैनौँ, हामी भित्र जाँदैनौँ, बाहिर
अर्कोमा आएर तपाईँले के इस्यु गर्नुहुन्छ, तपाईँहरूलाई पनि गाह्रो हुन्छ। साथीहरू अलि पर गइदिनु बसिदिनु भने तपाईँहरूलाई नै सजिलो हुन्छ है।
पछाडि गइदिनुहोस् कृपया।
अलि पछाडि बस्नु, तपाईँहरू अलिक पछाडि बस्नु भने तपाईँहरूलाई सजिलो हुन्छ। यसमा सूचना दिने विषय भन्दा पनि यो जे गरिरहेको छ त्यो प्रयोजनभन्दा विपरीत छ, त्यसले गर्दा त्यो प्रयोजन विपरीत चाहिँ काम गर्नु हुँदैन भन्ने कुरो त आफैले बुझ्नुपर्छ।
प्रयोजन विपरीत जसले काम गर्यो, यो काम गर्यो भनेर महानगरपालिकाले इन्डिभिजुअल कसैले सूचना दिनु कुरो भएन। राष्ट्रिय दैनिकमा सूचना निकालिएको छ। 35 दिनसम्म उहाँहरूले ओभरलुक गर्नुभयो। त्यस पछाडि हाम्रो यो अभियान चाहिँ जारी भएको पनि आज 20 दिन भइसक्यो र पनि उहाँहरूले गर्नुभएको छैन र त्यो कारणले चाहिँ आज उहाँहरूलाई हामीले चाहिँ एक्सन लिइरहेको छौँ।
सर, जस्तो यो सूचनापछि केही परिवर्तन पाउनुभयो यहाँले?
धेरै परिवर्तन भएको छ। त्यो परिवर्तन त हामीले भन्दा तपाईँहरूले पाउनु भयो होला होइन। सूचना हो यो चाहिँ पार्किङको, त्यो फरक
ए पार्किङको लागि ए भनेपछि त्यो घरको लागि चाहिँ यो चाहिँ पार्किङको लागि चाहिँ पहिलाकै सूचनाले यताउता रहन्छ होइन त?
यो पार्किङ भने त उहाँहरूलाई सूचना दिने जरुरी नै छैन नि। उहाँले म पार्किङ राख्छु भनेर महानगरपालिकासँग छुट लिएर घर बनाउँदाखेरि नक्सा दस्तुर छुट लिएर उहाँहरूले चाहिँ यो बनाउनु भएको र आधी पार्किङ गरेर आधी चाहिँ उहाँले व्यावसायिक प्रयोजनमा लाउनु भएको छ।
हो हो।
यो चाहिँ नियमसङ्गत छैन, यो नियम विपरीत हो। त्यसले नियम विपरीतको कामलाई हामीले सूचना दिइरहनु पनि जरुरी थिएन र पनि 35 दिन सूचना चाहिँ दिएको हो। र त्यसपछि पनि अहिले चाहिँ 20-25 दिन अर्को हाम्रो काम सुरु भएको भइसक्यो र अझै पनि भाटभटेनीमा यहाँ चाहिँ क्लियर नभएको अवस्थामा र आज चाहिँ हामीले चाहिँ उहाँहरूलाई हटाउनको लागि फेरि हामी यहाँ आउनु पर्यो अवस्था हो।
जस्तो यहाँले पहिला भत्काउनु भएको अथवा पार्किङको लागि बनेको संरचनाहरू भन्ने भत्काइएका हुन्छ, तर त्यसलाई फेरि पूर्ण रूपमा पार्किङको लागि चाहिँ प्रयोगमा आइरहेको हुन्छ। त्यसको अनुरूप चाहिँ अहिले झन् आज सुरज आर्केटमा पनि यहाँले चाहिँ भत्काउनु भयो। अब के हुन्छ खासमा त्यो अब प्रयोजनमा ल्याइन्छ अथवा फेरि अथवा भर्काएर मात्रै छोड्ने हो, खास के हुन्छ खास?
अहिले त्यो त प्रयोजन, जे प्रयोजनको लागि उहाँहरूले चाहिँ नक्सा पास गर्नुभएको छ त्यो प्रयोजनको लागि प्रयोग गर्ने उहाँहरूको दायित्व हो। उहाँहरूले नगरेको भएको हुनाले चाहिँ अथोरिटीले चाहिँ यहाँ अहिले चाहिँ यसलाई अलिकति एक्सन लिएको अवस्था हो। जे प्रयोजनमा लिएको छ त्यो प्रयोजनमा लिनुपर्छ। यसमा दोहोऱ्याएर चाहिँ अरू चाहिँ त्यो दोस्रो कुरा त केही हुनै सक्दैन। त्यो जे प्रयोजन हो त्यही हुनु पर्यो।
भनेपछि उहाँले यदि त्यो प्रयोजन गर्नुभयो भने कारवाही हुने अवस्था हुन्छ कि हुँदैन, के हुन्छ खासमा?
त्यो चाहिँ मैले भनिरहनु पर्दैन, कानुनमा भएको कुरोलाई त्यो सोधिरहनु परेन नि।
ए
प्रयोजन अनुसारको गर्छु भन्नुभएको छ, गर्नु भएन भने अथोरिटीले एक्सन लिन्छ।
अब भाटभटेनीमा के हुन्छ सर? यो डोजर चल्ने सम्भावना छ कि छैन, के हुन्छ यसमा?
होइन, यो हामीलाई त्यस्तो हामी डोजर चलाउनु जरुरी छैन। यो उहाँहरूको चाहिँ पार्टिसन गर्नुभएको छ, यो खोलेर चाहिँ पार्किङ चल्छ, सकियो, that's all, त्यति।
हस् हस्।
सबैलाई सजिलो हुन्छ क्या। ए साथी यार, अनुशासन गरिदिनु भयो, पर बस्नु तपाईँहरू सबैलाई।
सबै बराबर, सबैलाई नियम कानुन एउटै हो।
भाटभटेनी त ठुला ठुला नेताको हो भन्ने कुरा सुन्नमा आउँछ नि।
हेर्नुहोस् न, अब यहाँ त्यो चाहिँ थाहा भएन, मलाई थाहा भएन, त्यो थाहा नभएको विषय हो, मलाई थाहा भएन, मलाई थाहा नभएको थाहा भएन।
हो
हाम्रो नियम कानुन सबैलाई बराबर, हामी सबैलाई बराबर दिने
ओके। पार्किङमा व्यवसाय गर्न दिने, भाटभटेनी आएका पार्किङ गर्ने साधनहरूलाई चाहिँ बाटोमा राख्न दिने।
त्यो गलत काम, यो गलत काम हो, त्यसरी हुँदैन।
पार्किङलाई भनेर यत्रो बिल्डिङको उहाँको चाहिँ कस्टमर लगायत उहाँको म्यानेजमेन्टको टिमलाई चाहिँ पार्किङ भनेर तल बनायो नि त, पार्किङ चाहिन्छ भनेर। र पार्किङ त हुनु पऱ्यो नि त, सबैले इमान्दारिता ल्याउनु पऱ्यो नि त। झन् बुझेको मान्छे, जानेको मान्छेले, जिम्मेवार मान्छेहरूले झन् अनुशासनमा बस्नु जरुरी छ कि। त्यो जरुरी, त्यो एउटा जरुरी भएपछि उहाँले चाहिँ गर्नुपर्ने कुरा नगरेपछि हामी आउनु पर्दा योभन्दा विडम्बना के हुन्छ भन्नुहोस्।
भनेपछि यो देशका ठुला भनाउँदाहरूले नै कानुन नमान्ने हो त त्यसो भए?
आज पक्का नि हामीलाई ठुलो सानोसँग मतलब भएन, हामी कसैलाई ठुलो पनि मान्दैनौँ, सानो पनि मान्दैनौँ, सबैलाई समान हो हामीलाई। हामी समान दृष्टिले सबै नागरिकको सबै समान हो, कोही सबै समान हो, ठुलो सानो भन्ने नै भएन नि हामीलाई त।
कानुनको नजरमा सबै समान हो नि।
तर ठुलोले कानुन नमाने जस्तो देखियो नि त सर आज।
अब ठुलो तपाईँले बनाउनु भयो होला, के गर्नु होला, मेरोलाई समान हो। म आउनु अनुगमनको सिलसिलामा यहाँ आएँ, यहाँ यस्तो देखेँ, यो हटाउनुपर्छ यो भनेर म सुरु गराउँदैछु अहिले।
भनेपछि आज भाटभटेनीको पार्किङ खुल्छ।
खुल्न पर्छ, खुल्न पर्छ, खुल्न पर्छ, सुरुवात गर्दैछ। यो खोलेर हामी जान्छौँ र बाँकी सामानहरू 24 घन्टाभित्र हटाउनलाई हामी भोलि फेरि आउँछ।